पनि उच्च भएको कारणले हामीलाई त्यति नै ठुलो बुद्धिको जरुरी भएको छ। यस कारणले गर्दा चाहिँ पावलले दोस्रो कोरिन्थी 11:2-11 भन्दछन्, शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अजान छैनौँ। प्रियहरू, आज हाम्रो जुन समयहरूमा हामी जिएका छौँ, मेरो आमा र बुवाको समय र आजको समय एकदम फरक भएर गइरहेको हामी देखिरहेका छौँ। र यो समयमा यति धेरै हामीलाई भ्रमित पार्ने कुराहरू पनि आइरहेका छन् विभिन्न धर्महरूबाट, विभिन्न प्रकारको फिलोसफिकल कुराहरू, दर्शनको कुराहरू, अनि अघि मैले भने गुरुज आफ्टर गुरुजहरू, थुप्रै गुरुहरू संसारमा निस्किआएका छन्। अनि बुद्धिका कुराहरू, फिलोसफिकल कुराहरू, बौद्धिक ज्ञानका युगलाई पनि हामी आज भन्दछौँ। अनि ठुलो परिवर्तनहरू आज हामीले देखिरहेका छौँ। यी सबै कुरालाई सामना गरेर एउटा क्रिस्चियन जीवन जिउनको लागि हामी सबैलाई एउटा ईश्वरीय बुद्धिको पनि जरुरी छ। बाइबलमा हेऱ्यो भने चाहिँ दानियललाई हामी एउटा बुद्धिले भरिएको मानिसको रूपमा पाउँदछौँ। तपाईँले दानियल 1:17 हेर्नु भने चाहिँ शद्रक, मेशक र अबेदनगोको बारेमा लेखिएको छ। यी चारजना मानिसहरू विशेष गरी परमेश्वरले सब किसिमका साहित्य, शिक्षा, ज्ञान र समझ तिनलाई दिनुभएको छ। दानियल 1:17 भन्दछ, परमेश्वरले यी चारजना जवानहरूलाई, दानियल अनि शद्रक, मेशक र अबेदनगो, यी चारैजना मानिसहरूलाई परमेश्वरले साहित्यमा, शिक्षामा, ज्ञान र समझमा अनि बुद्धिमा परमेश्वरले यिनीहरूलाई पूर्ण गर्नुभयो। ओके, अब यो बुद्धिले चाहिँ हामीलाई यो संसारमा एउटा असल जीवन जिउनको लागि यसले हामीलाई मद्दत गर्नेछ। अहिले म तपाईँको बिचमा अझ दानियलको जीवनलाई तपाईँहरूले हेर्नुभयो भने चाहिँ अद्भुत कुरा तपाईँले दानियलको जीवनमा पाउनुहुन्छ। दानियलको जीवनमा यस्तो ठुलो चुनौतीहरू आए कि परीक्षाहरू आए, आर्थिक परीक्षाहरू आए, थुप्रै पोस्टको परीक्षाहरू आए। दानियललाई फसाउनको लागि मानिसले विभिन्न प्रकारका योजनाहरू ल्याएको हामी देख्दछौँ। तर कसरी परमेश्वरले दानियललाई बुद्धि दिनुभयो भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ। तपाईँले दानियलको पुस्तक 5 अध्यायको 14 पद पढ्नु, यसरी लेखिएको छ, राजा बेलशजरले दानियललाई बोलाएर भने, मैले सुने तिमीमा देवताहरूको पनि आत्मा छ र तिमी अन्तर्दृष्टि, ज्ञान र बिछट्टै बुद्धिले भरिएका मानिस। अङ्ग्रेजीमा चाहिँ आउटस्ट्यान्डिङ विजडम भनेर लेखेको छ, नेपालीमा चाहिँ बिछट्टै बुद्धि भनेर लेखेको रहेछ। अनि त्यो चाहिँ मैले दानियलको 5 अध्यायको अहिले 4 पद 14 पदलाई मैले कोट गरेको। अब यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यी मानिसहरूको बिचमा दानियल चाहिँ बुद्धिले भरेका मानिस थिए। यसकारण तपाईँलाई थाहा छ, उनलाई दानियललाई चाहिँ फसाउनको लागि चाहिँ त्यो बेलाको अध्यक्षहरू, प्रान्तको अध्यक्षहरू, बडा हाकिमहरू उनको विरुद्धमा लागि पर्दछन् र उनको कमजोरी, उनको राजनीतिक उनले गरेको कमजोरी खोज्नको लागि, उनले गरेको आर्थिक कुरामा भ्रष्टाचार गरेको छ कि भनेर उनलाई खोज्नको लागि उनी रात दिन मानिसहरू उनको पछि लागेका छन्। तर 6 अध्यायको तपाईँले 4 र 5 यसरी लेखेको छ, तर तिनीहरूले दानियलमा एउटा पनि भ्रष्टाचार भेट्टाउन सकेन भनेर लेखेको छ। नेपालीमा चाहिँ भ्रष्टाचार लेखेको छ है। दानियल 6:4 एउटा पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनकि तिनी विश्वासयोग्य थिए। तिनी न त भ्रष्ट न त लापरवाही जिउने मानिस थिए। यसकारण दानियल चाहिँ परमेश्वरको बुद्धिले भरिएका मानिस थिए। परमेश्वरको बुद्धिले भरिएका मानिस तपाईँले कसरी पत्ता लगाउनुहुन्छ भन्दा चाहिँ त्यो मान्छेको क्यारेक्टरबाट पत्ता लगाउने कुरा हो। परमेश्वरको बुद्धिले भरिएको मान्छे चाहिँ एकदम डिसिप्लिन मान्छे हो र आर्थिक क्षेत्रमा कुनै मान्छेले औँला ठडाउन नसक्ने हो। अनि आज हाम्रो राजनीतिक अवस्थाहरू, देशको अवस्था हेर्दै गर्दाखेरि चाहिँ भ्रष्टाचारमा हाम्रो देश एकदम अगाडि भएर गइरहेको छ। होइन, एमनेस्टी इन्टरनेसनलले गरेको सर्वेक्षणमा नेपाल भ्रष्टाचारको देशको सूचीमा सबैभन्दा अग्रणी देशहरूमा आउँदछ। यसकारण पनि हामीलाई कोही बेला नेपाली हुँ भन्न गर्व नगर्नुपर्ने कारण, गर्व नलाग्ने एउटा कारण यो पनि छ, किनकि नेपाल यति धेरै भ्रष्टाचारमा, आर्थिक विनियोजनको कुराहरूमा, भ्रष्टाचारको कुराहरूमा नेपाल लिप्त भएको कारणले गर्दाखेरि चाहिँ अनि आजको हाम्रो लिडर्सहरूलाई हामीले भरोसा गर्न नसकेको कारण त्यो हो। यसका एज अ क्रिस्चियन लिडर्सहरू, क्रिस्चियन अगुवाहरू, परमेश्वरको जनहरू, आजको पुस्ताहरू, यदि हामी परमेश्वरको बुद्धिले भरिएको मान्छे हो भने हाम्रो नैतिकतामा पनि हामी शुद्ध जीवन जिउने मान्छे हो। यसको दानियललाई भ्रष्टाचारको कुराहरूमा, पैसाको विषयमा कुनै पनि मानिसले कुनै पनि उनको कमजोरी देखाउन सकेनन्। यसो ज्याक्सन ब्राउन भन्ने मान्छे यसरी लेखेका छन्, तपाईँ यसरी जीवन जिउनुहोस् ताकि तपाईँका आउने पुस्ताहरूले, छोराछोरीले जब न्यायको बारेमा, इमान्दारिताको बारेमा जब सोच्नेछन्, तिनीहरूले आफ्ना आमा बुवालाई सम्झना गरून्। जब आउने पुस्ताले इमान्दारिता भनेको के हो, भन्ने कुरालाई सोच्यो भने, मनमा सोच्यो भने तिनीहरूले आफ्ना आमा बुवालाई सम्झना गरून्। दानियलको विश्वासको बारेमा उनलाई प्रहार गरेको छ, उनको पैसाको विषयमा उनलाई प्रहार गरेको छ, तर कुनै पनि क्षेत्रमा दानियलको जीवनमा तिनीहरूले एउटा पनि कमजोरीहरू भेटाउन सकेनन्। अनि त्यो चाहिँ हामी सबैको लागि एउटा गवाही हो। यसकारण पनि दानियललाई परमेश्वरले शक्तिशाली रूपमा त्यो देशमा प्रयोग गर्नुभयो। उनको इमान्दारिताको कारणले पछि गएर तपाईँलाई थाहा छ नि, अन्तमा यसरी लेखिएको छ, दारा राजाको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो भनेर 6 अध्यायको 28 पदमा लेखेको छ। अन्तत परमेश्वरले दानियललाई त्यो उन्नतिको शिखरमा ल्याउनु हुँदछ। एउटै कारणले हो कि उनी एउटा बुद्धिले भरिएको मानिस, अनि बुद्धिले मात्र भरिएका थिएनन्, बुद्धिले उनलाई यस संसारमा इमान्दारिता साथ जिउनको लागि सहायता गरेको थियो। त्यति मात्र होइन, तपाईँलाई थाहा छ दानियलले 3 चोटि दिनमा प्रार्थना गर्थे। जब उनलाई चाहिँ प्रार्थना गर्नलाई बन्देज गरिएको थियो, तर पनि उनले निरन्तर परमेश्वरको भवनतिर फर्किएर उनले परमेश्वरसँग उनले प्रार्थना गरेको हामी देख्दछौँ। अनि पछि गएर राजाले के भने तपाईँलाई थाहा छ होला होइन, अन्तिममा दानियलको 6 अध्यायको अन्तिमतिर आउँदा त्यही 26मा, मेरो राज्यभरका मानिसहरूले दानियलको परमेश्वरको मात्र भय मान्नु र आदर गर्नु, किनकि उहाँ मात्र जिउँदो परमेश्वर हुनुहुन्छ भनी र उहाँ सधैँ रहनुहुन्छ भनी म घोषणा गर्छु भनिकन राजाले भन्दछ। उहाँको राज्य कहिले नष्ट हुने छैन, उहाँको प्रभुत्वको कहिले अन्त हुने छैन। तपाईँले कल्पना गर्नुहुन्छ अन्तिममा त्यो देशको राजाले के भन्दैछ त? दानियलकोले विश्वास गरेको परमेश्वर मात्र सत्य हुनुहुन्छ। प्रियहरू, यस संसारले हाम्रो सुसमाचारलाई ग्रहण गर्ने एउटै कुरा यही नै हो। यदि हामी क्रिस्चियनहरू चाहिँ यो कुरामा इमान्दार भयो भने, यदि तपाईँहरू मेरो जीवन इमान्दारको जीवन जियौँ भने, एक दिन यो सरकारले, हाम्रो देशले भन्नेछ क्रिस्चियनहरू असल मानिसहरू हुन् र यिनीहरूले विश्वास गरेको परमेश्वर सत्य हो भनिकन मानिसले घोषणा गर्नेछन्। यसकारण प्रियहरू, हामी सबैलाई एउटा ठुलो चुनौती यही नै छ। अनि आज हाम्रो देशहरूमा पनि विभिन्न प्रकारले क्रिस्चियनहरूलाई आरोप लगाउने कुराहरू भइरहेको हामी देखिरहेका छौँ। थुप्रै राजनीतिज्ञहरू लागेका छन्, थुप्रै धर्मगुरुहरू लागि परेका छन् कि क्रिस्चियनहरूलाई कसरी बदनाम गर्ने होला भनेर, क्रिस्चियनहरूको कमजोरी कसरी खोज्ने, साना साना कमजोरीहरू खोजेर आज मानिसहरू हिँडिरहेका छन्। यसका हामी सबैजना होसियारी हुनु जरुरी छ कि हाम्रो क्रिस्चियन गवाईलाई हामीले कायम गर्न सकौँ। अनि यसको एउटै कारण चाहिँ माथि अघि मैले तपाईँलाई पढेँ, किनकि दानियल परमेश्वरको बुद्धिले भरिएका मानिस थिए, किनकि दानियल परमेश्वरको भय मान्ने मानिस थिए। हितोपदेश 1:7 भन्छ, बुद्धि कहाँबाट आउँछ? बुद्धि परमेश्वरको भयबाट आउँछ। जुन मान्छेले परमेश्वरको भय राख्छ, डर मान्छ, परमेश्वरले उसलाई बुद्धि दिनुहुन्छ। अनि त्यो बुद्धिले उसलाई यस संसारमा एउटा भिन्नै जीवन जिउनको लागि सहायता गर्दछ। अनि तपाईँले संसारमा यो मान्छे बुद्धिमानी हो कि होइन भन्ने कुरा चाहिँ त्यो मान्छेले कति घन्टा प्रार्थना गर्छ भन्ने कुरा भन्दाखेरि पनि त्यो मान्छेको क्यारेक्टरबाट तपाईँले पत्ता लगाउनुपर्छ। तपाईँले कुनै एउटा क्रिस्चियनलाई यो मान्छे चाहिँ परमेश्वरको बुद्धिले भरेको मान्छे हो कि होइन कसरी थाहा पाउने भन्नुहोस् त? पहिलो कुरा चाहिँ चरित्र हो। उसले अन्य भाषा बोल्छ कि बोल्दैन, उसले अगमबाडी गर्छ कि गर्दैन, त्यो कुराबाट होइन, तर त्यो मान्छेको क्यारेक्टर चाहिँ कस्तो छ, चरित्र चाहिँ कस्तो छ। यसकारण चरित्र जहिले परमेश्वरको भयबाट आउँदछ। परमेश्वरको बुद्धि, परमेश्वरको भय मान्नेलाई उहाँले बुद्धि दिनुहुन्छ। अनि बुद्धि प्राप्त गरेको मान्छेले जसले चरित्र, अङ्ग्रेजीबाट भनाइ छ नि होइन, knowledge create thoughts, thought creates your habit, अनि ह्याबिट बिकम्स your destiny भन्छ। ज्ञानले, बुद्धिले के गर्छ अरे त? विचारले के गर्छ अरे? ज्ञानले चाहिँ एउटा विचारको जन्म दिन्छ अरे। विचारले चाहिँ मानिसलाई एउटा चरित्र निर्माण गर्छ अरे। अनि त्यो चरित्र चाहिँ एक दिन मान्छेको गन्तव्य भन्छ, भविष्य बन्दछ। हामी भविष्यमा कस्तो मान्छे हुने हो भन्ने कुरा चाहिँ तपाईँ र मैले कस्तो खालको विचारहरू, कस्तो खालको बुद्धिलाई हामीले प्राप्त गरेका छौँ भन्ने कुरा चाहिँ हाम्रो डेस्टिनी, हाम्रो फ्युचर, हाम्रो कस्तो मान्छे हुनेछौँ, हामीले कस्तो परिवारहरू निर्माण गर्नेछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुद्धिलाई कसरी प्राप्त गरेका छौँ भन्ने कुराले निर्भर गर्दछ। यसका मेरो यो प्रार्थना छ कि यो जेनेरेसनहरू, यो पुस्ताहरू चाहिँ विभिन्न दान वरदानले भरिएको होस्, साथसाथै परमेश्वरको बुद्धिले पनि भरिएको पुस्ताहरू हुन सकुन्। किनकि दानियलको पुस्ताहरू आजको ड्यानियल जेनेरेसनहरू हामीलाई चाहिएको छ। हो, यहोशू जेनेरेसन हामीलाई चाहिएको छ, तर दानियल जस्तो पुस्ताहरू पनि आज हामीलाई चाहिएको छ, जसले इमान्दारितामा परमेश्वरको सेवा गर्दछन्, जसले परमेश्वरको बुद्धिलाई प्राप्त गरेका छन्। यसका अघि मैले सबै वरदानहरूको लागि परमेश्वरलाई महिमा होस्, सबै वरदानहरूको लागि।
यदि तपाईँलाई विभिन्न वरदानहरू परमेश्वर दिनुभएको छ, वर्सिपको वरदान छ, अरू पनि थुप्रै वरदान छ, दिने वरदान छ, अनि तपाईँलाई सङ्गीतको वरदान छ, तपाईँलाई सेवा गर्ने वरदान छ, परमेश्वरलाई महिमा होस् त्यो वरदानहरूको लागि। अचम्मको काम गर्ने वरदान छ, चङ्गाइको वरदान छ, अलौकिक काम गर्ने वरदान छ, परमेश्वरलाई महिमा होस्। तर यदि तपाईँले बुद्धिलाई चाहिँ अस्वीकार गर्नुभयो भने यी सबै वरदानहरू हुँदाहुँदै पनि त्यसले हाम्रो जीवनमा हामी जुन जीवन जिउनु पर्ने हो, जुन चरित्रमा हामी जिउनु पर्ने हो, हामी त्यो जिउँदैनौँ। मैले जुन जब मण्डली सुरु गरेँ काठमाडौँमा, छिमेकीहरू सबै आएर भने यहाँ मण्डली बनाउनु मिल्दैन भने, किनकि त्योभन्दा अगाडि त्यहाँ एउटा मण्डली थिएछ। अनि त्यो कारणले गर्दा त्यो गाउँले सबैजना उठेर त्यो मण्डली हटाएको रहेछ त्यहाँबाट। चर्च बनाउनु भनेपछि त्यहाँको सबैजना मान्छेहरू उठेर आयो। अनि मलाई सोध्यो, तपाईँ के बनाएको भने मैले चर्च बनाएको भने। यहाँ चर्च बनाउनु मिल्दैन भने त्यो गाउँको मान्छे। किन भनेको क्रिस्चियनहरू पुरा हल्ला गर्छ, यहाँ हामीलाई सुत्नु नदिएर क्रिस्चियनको यहाँ क्रिस्चियनहरू भने चाहिँ हामीलाई मन पर्दैन भन। किन भनेको यहाँ रातभरि मान्छे कराको कराइ गर्छ, मान्छे लडाएर कराएर उफ के के हो बमिट गर्छ, रातभरि को को बमिट गर्छ, सुत्नु नदिएर बेलुका 7 बजीदेखि बिहानसम्मै कराको कराइ गर्छ है, बमिट गर्छ, के के भन्छ भन्छ है, माथिबाट मान्छे लड्छ अनि कराको कराइ गर्छ, के के बोल्छ के के बोल्छ। हामी त वाक्क दिक्क भएर हामी सबै समाजले उठाएको मण्डली भन्यो, त्यस कारण हामी मण्डली चाहिँ बनाउनु दिँदैनौँ भन्यो। ए हो भने यसो यसो गर्छु, तपाईँसँग म भिन्नै मिटिङ गर्छु भने मैले त्यो जुन मान्छे उफ्रिँदै थियो नि बुरुक बुरुक, त्यो मान्छेलाई मैले भिन्नै भेटेँ। अनि मैले तपाईँले भन्नुभएको कुरा म सहमत छु, तर हाम्रो मण्डली जुन हामी यहाँ स्थापना गर्दैछौँ, हाम्रो मण्डलीले तपाईँलाई कसैलाई पनि हामी बाधा दिने छैनौँ। अनि तपाईँहरू मान्छे लडाउनुहुन्छ भने हामी चाहिँ लडेकोलाई उठाउने हो भने मैले। हामीलाई सुत्नु दिएन नि, कति यो गाउँको मान्छे कोही सुतेको छैन त्यो चर्च यहाँ खडा भएदेखि। तपाईँ मान्छे लडाइराख्नुहुन्छ भने मैले हामी चाहिँ होइन, हामी चाहिँ लडेको मान्छेलाई उठाउने हो भने। अनि त्यसपछि चर्च हामी के जस्तो तपाईँलाई म ग्यारेन्टी दिन्छु यो विषयमा, हामी क्रिस्चियन हो, हामी डिसिप्लिन, हामी क्रिस्चियनहरू अनुशासित हुनुपर्छ। प्रार्थना गर्ने एउटा समय छ हो, हामी कराएर प्रार्थना गर्ने एउटा समय छ, तर हामीले छिमेकीलाई पनि प्रेम गर्नुपर्छ भन्ने कुरा छ। परमेश्वरको बुद्धि भएको मान्छेले छिमेकीलाई पनि प्रेम गर्छ। बाइबल यसो भन्छ, बिहानै चाहिँ छिमेकीलाई आशिष दियो भने त्यो श्राप हुन्छ भन्छ। बिहानै उठेर कराउँदै छिमेकीलाई आशिष नदिनु अरे, किन त्यो पनि त्यसको लागि श्राप हो भन्छ। त्यसले गर्दा छिमेकीलाई डिस्टर्ब गरेर गर्नु हुँदैन। अनि त्यस पछाडि हामीले चर्च बनाउनु सुरु गऱ्यौँ। उहाँलाई मैले भने यो कुरा हामी तपाईँलाई निश्चित गराउन चाहन्छौँ, हाम्रो मण्डलीले समाजलाई कुनै हानि गर्ने छैन। अनि चर्च बनाउनु सुरु गऱ्यौँ, उहाँहरू आउनुभयो, मैले उहाँलाई भने है राम्रो सम्बन्ध राखेँ। अनि जब जब भेट्थेँ, good morning sir, good evening sir, sir कसैले उहाँलाई सर भनेको थिएन होला, मैले भने पहिलोचोटि, कस्तो हुनुहुन्छ सर, हजुर परिवार कस्तो भइसिन्छ, अब त्यहाँको काठमाडौँ भाषा भइसिन्छ र गइसिन्छ मात्रै भन्छ। मैले पनि सिक्नु पऱ्यो राईको छोरीले पनि, हजुर कस्तो भइसिन्छ भनेपछि उसलाई पनि खुसी लाग्दो रहेछ। अब त्यो परमेश्वरको बुद्धि त प्रयोग गर्नु पऱ्यो नि त। सर नमस्ते, कस्तो हुनुहुन्छ, हजुरको नानी कस्तो हुनुहुन्छ, उसको नानी मैले देखेको छैन र पनि नानी कस्तो हुनुहुन्छ भनेर सोधेको नि। तपाईँको नानीहरू कस्तो हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ, कसैले सोध्दैन होइन, वास्तै छैन कसैलाई काठमाडौँमा, कसले सोध्छ एकअर्काको नानीको बारेमा होइन। तपाईँको नानी ए हो, तपाईँको नानी पढ्दै हुनुहुन्छ है, राम्रो है, एकदम खुसी लाग्यो, तपाईँको नानीले राम्रो पढाउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि त्यो परमेश्वरले मलाई यस्तो छुटो सुन्दा रिस उठेको हो नि त, मण्डली बनाउनु मिल्दैन भनेर मान्छे जम्मा गरेर आएपछि रिस उठ्छ नि त। पास्टर रिसाउनु भएन नि, परमेश्वर बुद्धि त चलाउनु पऱ्यो नि, तुमसे हम क्या कम भन्नु त भएन नि हो, परमेश्वर विजडम चलाउनु पऱ्यो। अनि मैले एउटै कुरा नम्रताद्वारा, हामी यो गाउँमा यो समाजको निम्ति हामी असल काम नै गर्नेछौँ, हाम्रो मण्डली यहाँ भएकोमा यो समाजलाई आशिष हुनेछ भने मैले होइन। अहिलेसम्म पनि राम्रो सम्बन्ध छ, उहाँहरूलाई जहाँ पनि भेट्छु म नमस्कार गर्छु होइन, सर कस्तो हुनुहुन्छ, राम्रो सम्बन्धहरू भयो। त्यस पछाडि होइन मैले भने तपाईँहरू आउनुहोस्, यो ठाउँ चलाउनुहोस्। अनि छिमेकीहरू अब घर टाइट हुन्छ, काठमाडौँको जमिन सानो हुन्छ, 4 आना 5 आनामा घर बनाएको हुन्छ। अनि एकजना अगाडिको छिमेकीले भन्नुभयो, मेरो छोरीको बिहा गर्नुपर्ने भयो, ठाउँ भएन, तपाईँको चर्चको आँगनमा गर्छु होला भने गर्नुहोस्, तपाईँकै आँगन हो भने मैले, यो हाम्रो होइन तपाईँको पनि हो, चलाउनुहोस् भने होइन। हाम्रो चर्चको ठुलो आँगन थियो, उहाँले आँगनमै चर्चभित्र हाम्रो पुलपिटमा चाहिँ तपाईँले केही नगर्नुहोस् होइन, बाँकी चलाउनुहोस्, चर्चभित्र पनि केही हुँदैन, बस्नुहोस् तपाईँहरू, खाना खानुहोस्। अनि बिहाबारी गऱ्यो सबै कुरा। अब अहिले भेट्दा राम्रो पनि सम्बन्ध।
अब त्यसले गर्दा चाहिँ कसरी परमेश्वरको बुद्धिलाई प्रयोग गर्ने हो? अब चुनौती त आइ नै रहेको छ, तर हामीले परमेश्वरको बुद्धिलाई प्रयोग गर्नु जरुरी छ। अनि दानियललाई परमेश्वरले बुद्धि दिनुभयो र अघि मैले भने बिछट्टै बुद्धि भएका मान्छे थियो उसले होइन दानियल चाहिँ। र उनको शासनकालमा परमेश्वरले यस्तो अद्भुत काम गर्नुभयो कि अन्तमा त्यो राजा आफैले भन्यो कि दानियलको परमेश्वर बाहेक अरू कुनै परमेश्वर सत्य छैन, अन्य जाति राजाले घोषणा गरे। अनि त्यहाँ यस्तो उर्दी पनि भयो कि अबको यो पुरै जनताले दानियलको परमेश्वरलाई मात्रै पूजा गर्नेछ। अनि म यस्तो समयलाई विश्वास गर्दछु कि नेपाली क्रिस्चियन मण्डली इतिहासले एउटा असल गवाहीलाई कायम राख्नेछ। हामी चाहिँ हाम्रो समाजलाई दुःख दिने मान्छेहरू होइन, तर प्रार्थना छ तपाईँहरू जहाँ जानुहुन्छ भविष्यमा, सधैँ त हामी मलेसियामा रहँदैनौँ होला, हामी फर्कन्छौँ। तपाईँ जुन जुन गाउँमा जानुहुन्छ, जुन ठाउँमा तपाईँहरू जानुहुन्छ, हामीले एउटा असल क्रिस्चियन गवाहीहरूलाई कायम गर्न सकौँ, किनकि हामी परमेश्वरको बुद्धिले भरेको मान्छे। अघि तिनवटा क्षेत्रमा हामीले बुद्धि माग्नुपर्छ भन्ने लाग्छ। पास्टर फुर्पुज्यूले आर्थिक विषयमा तपाईँसँग कुरा गर्नुहुनेछ, तर म छोटकरीमा यो तिनवटा क्षेत्रमा अहिले चाहिँ हामीलाई प्रार्थना गर्नु, बुद्धि माग्नु जरुरी छ जस्तो लाग्छ मलाई। म संक्षिप्त रूपमा जानेछु। पैसा भनेपछि चाहिँ शिवको पनि तीन नेत्र हुन्छ भन्छ होइन, पैसाको बारेमा के के भन्छ एउटा हजुर, शिवजीको पनि तेस्रो नेत्र खुल्छ अरे भन्छ पैसा भनेपछि। पैसा हामी सबैको लागि आवश्यक छ होइन हजुर। यसको हामी यहाँ भएको एउटा रिजन पनि पैसा कमाउनुको लागि पनि हो र पैसा कुनै गलत कुरा होइन, पैसा न्युट्रल कुरा हो। अनि पैसालाई हामीले कहिले पनि गलत सोच्नु हुँदैन। बाइबलले कहिले पनि पैसालाई गलत सोचेको छैन र कतिले पैसा खराबीको जड हो भन्छ, बाइबलमा कहीँ पनि लेखेको छैन। तर बाइबलले सोच्छ पैसाको लोभ चाहिँ खराबीको जड हो। त्यसले त लोभ चाहिँ जड हो, पैसा चाहिँ जड होइन है खराबी। त्यसले त पैसालाई हामीले राम्ररी चिन्नु आवश्यक छ। अनि पैसा कसरी प्रयोग गर्छौँ भन्ने कुराले हाम्रो आत्मिक जीवनमा हामी कति स्वस्थ मान्छे हौँ, हामी आत्मिक रूपमा कति बढेका छौँ भन्ने कुराको प्रमाण चाहिँ पैसालाई हामीले कसरी प्रयोग गर्छौँ भन्ने कुराले प्रमाण गर्छ भन्छ। येशूले पैसाको बारेमा यति धेरै सिकाउनु भयो अरे कि पाउल फ्रिसले लेखेका छन्, मत्ती, मर्कुस र लुकाको 6वटा हरेक पदहरूमध्ये एउटा पद उहाँले पैसाको बारेमा सिकाउनु भयो। हावार्ड डिटनले लेखेका छन्, येशूले सिकाउनु भएको 38वटा उखानमध्ये 16वटा उखान उहाँले धन कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा उहाँले सिकाउनु भयो। बाइबलको 500वटा जति पदहरू प्रार्थनाको विषयमा छन् अरे, 500वटा जति पदहरू विश्वासको बारेमा छन्, तर लगभग लगभग 2350वटा जति पदहरू उहाँले पैसाको बारेमा सिकाउनु भयो। स्वर्ग र पृथ्वीको बारेमा उहाँले जति स्वर्ग र नरकको बारेमा उहाँले जीवनकालमा यसले शिक्षा दिनुभयो, त्योभन्दा बढी पैसाको बारेमा उहाँले सिकाउनु भयो। किन भन्नुहोस् त? किनकि पैसाले परमेश्वरका जनहरू पनि लड्नेछन्। पैसाको कारणले धेरै विश्वासीले आफ्नो गवाईलाई बिगार्नेछन्। यसकारण प्रियहरू, हामी जतिजना अहिले यहाँ मलेसियामा छौँ, हामीले कुरा बुझ्नु जरुरी छ। कतिजना तपाईँहरू पहिलो पुस्ताको क्रिस्चियन हुनुहुन्छ, म तेस्रो पुस्ताको पास्टर भएँ। म क्रिस्चियन चाहिँ चौथो पुस्ताको क्रिस्चियन हो। मेरो बाजेको पनि आमा विश्वासी हुनुहुन्थ्यो, यसको म चौथो पुस्ताको क्रिस्चियन भएँ। कतिजना तपाईँहरू पहिलो पुस्ताको हुनुहुन्छ। अब हामी सबैको लागि एउटा ठुलो चुनौती चाहिँ यही नै हो कि हामीले आर्थिक विषयलाई राम्ररी ध्यान दिन सकेनौँ, यदि परमेश्वरको बुद्धिलाई हामीले प्रयोग गरेनौँ भने पैसाको कुरामा हामी धेरैजना लड्नेछौँ, पैसाको कुरामा है। यसकारण धन सफल हुनु राम्रो कुरा हो। एउटा यस्तो भनाइ पनि छ, संसारमा सङ्घर्ष गर्ने मान्छेहरूमध्ये जो आर्थिक कुरामा सङ्घर्ष गरेका छन् ती मान्छेहरू चाहिँ 100मा 98 जना मानिसहरू चाहिँ खडा हुन्छन् अरे। तर जो मान्छेहरू चाहिँ आर्थिक रूपले सफल छन् ती सफल मान्छेहरू चाहिँ 100मा 2 जना मात्रै खडा हुनसक्छ अरे, 98 जना चाहिँ लड्छ अरे। किन भन्दा चाहिँ जब आर्थिक सफलता हुँदै जान्छ, नेपाली भन्छन् मातिँदै जान्छ मान्छे भन्छन् होइन, पैसा जब धनी हुँदै जान्छ मान्छेले त्यसलाई गलत प्रयोग गर्ने परीक्षाहरू पनि आइरहेको छ। जति धेरै तपाईँसँग आर्थिक कुराहरूको विकास गर्दै जानुहुन्छ त्यति नै लोभहरू बढ्दै जान्छ। जति तपाईँले आर्थिक उन्नति गर्दै जानुहुन्छ त्यति नै ठुलो चुनौतीको पनि तपाईँले सामना गर्नुहुन्छ। यसकारण हेनरी फोर्डले लेखेको मलाई साह्रो मनपर्छ। तपाईँले फोर्ड कम्पनी यहाँ देख्नु भएको छ गाडी? फोर्ड कम्पनी गाडी, ओके। हेनरी फोर्ड राम्रो क्रिस्चियन मान्छे। हेनरी फोर्ड जब उनी मेकानिक थिए, उनले जब कम्पनी सुरु गर्दाखेरि चाहिँ उनले एउटा कम्पनीको गाडी बनाउने मेकानिकको रूपमा सुरु गरेको। पछि मेकानिक कुराहरूले सिक्दै गएपछि चाहिँ उनले गाडीको कम्पनी नै फोर्ड कम्पनी उनले सुरु गरे आफ्नै नामबाट।
हेनरी फोर्डले आफ्नो नामबाट फोर्ड कम्पनी सुरु गरेको। र उनले के लेखे भन्दा चाहिँ, जब म साधारण मेकानिक थिएँ, म जीवनमा साह्रै खुसी थिएँ, सन्तुष्ट थिएँ, तर जति आज म धनी भएकोमा, कम्पनीको मालिक भएकोमा म खुसी छैन भन्छ। किन भन्नुहोस् त? अब लाखौँ मान्छेलाई उसले लिडरसिप दिनुपर्नेछ, थुप्रै कुरा मिलाउनु पर्नेछ, थुप्रै चुनौतीहरू छ, कारिन्दाहरू मिलाउनु पर्यो, टेक्नोलोजीहरू संसारमा व्यवस्थापन गर्नुपर्ने कुरा छ। त्यो कुराले जति म साधारण मेकानिक हुँदा खुसी थिएँ, आज म यो कम्पनीको मालिक भएकोमा खुसी छैन भन्छ उसले। किन जब जब हामी सम्पन्न हुँदै जान्छौँ, त्यति नै ठुलो चुनौतीको पनि हामी सामना गर्दै जान्छौँ। यसकारण अघि मैले भने नि, सफल मानिसहरू चाहिँ 100 जनामा 2 जना मात्रै खडा हुन्छ अरे त्यो सफलताको शिखरमा, 98% मान्छे चाहिँ लड्छ भन्छ। तपाईँले बिल गेट्सले भर्खरै डिभोर्स गरेको सुन्नुभयो होला। 2 वर्ष अगाडिसम्म बिल गेट्स संसारको रिचेस्ट मान्छे थियो, धनी मान्छे। 2 वर्ष अगाडि उनले श्रीमतीसँग डिभोर्स गरे, त्यो पनि बाजेको उमेरमा, बाजे भएपछि। अनि जब डिभोर्स गरे, उनको सम्पत्ति 2 भाग विभाजन भयो। श्रीमतीले आधी सम्पत्ति लग्यो, उनले आधी लिएर गए। अनि उनले अहिले 13औँ 14औँमा आयो नि धनीमा, किनकि सम्पत्ति विभाजन भएपछि। अब अहिले एलन मस्क संसारमा धनी भएर गए। अहिले त्योभन्दा अर्को पनि झन् मेरो स्पेनको इटलीको त्यो मान्छे अगाडि आउँदैछ धनीहरूको सूचीमा। किन भन्नुहोस् त? किनकि आर्थिक कुराको समृद्धि जब हामी हुँदै जान्छौँ नि, त्यति नै ठुलो चुनौतीको पनि हामी सामना गर्दै जान्छौँ, किनकि परीक्षाहरू पनि त्यतिकै प्रबल हुँदै जान्छन्। जति तपाईँ सक्सेस हुँदै जानुहुन्छ नि, जति धेरै सफल हुँदै जानुहुन्छ, त्यति नै परीक्षाहरू पनि प्रबल हुँदै जान्छन्। गरिब केटालाई कुन केटीले मन पराउँछ र भन्नुहोस् त? यहाँले धनी केटा भयो भने नि सबले मन पराउँछ नि, उसको पछि लाग्छ। बुझ्नुभयो भएन? त्यसलाई कसरी फसाउने होला भनेर। तपाईँले एउटा फेसबुकमा एउटा स्टोरी सुन्नुभयो होला नि, गुरुले, एकजना शिक्षकले चाहिँ विद्यार्थीलाई सोध्छ नि, केटालाई, मिस्टर जोनलाई सोध्नु उदाहरणको लागि चाहिँ, जोन तिम्रो भविष्यको लक्ष्य के हो भनेको, भविष्यमा मेरो इच्छा चाहिँ धनी हुने, बिजनेस गर्छु, धनी हुन्छु, लम्बोर्गिनी, टेस्ला, महँगो महँगो गाडी किन्छु, महँगो महँगो घरमा बस्छु है, सुखसालको जिन्दगी बिताउँछु, संसारको सबभन्दा महँगो महँगो म गाडी कुदाउँछु भन्छ उसले। अनि सरले सोध्नुहुन्छ उता अर्को टिनेजर, उदाहरणको लागि सारालाई भनौँ न, सारालाई सोध्नुहुन्छ, सारा तिम्रो भविष्यको लक्ष्य चाहिँ के हो भनेको, मिस्टर जोनसँग बिहा गर्ने मेरो लक्ष्य छ भनेर। किनकि जिन्दगीको सबै कमाउने जोनले मै गर्छु भनिसक्यो नि त होइन जो। अब उसको जिन्दगीमा धनी हुन्छु, गाडी किन्छु, लम्बोर्गिनी किन्छु, टेस्ला किन्छु, सबै किन्छु भनेर जोनले भनिसक्यो। अनि साराको चाहिँ एउटै सपना छ, त्यो चाहिँ जोनलाई कसरी बिहा गर्ने भनेर। हामीलाई आर्थिक कुराको जरुरी छ, तर पैसालाई हामीले राम्रोसँग बुझ्न सकेनौँ भने, पैसा के हो भनेर हामीले बुझ्न सकेन भने यसले कसरी हाम्रो विवाहलाई, हाम्रो परिवारलाई ध्वस्त बनाउँछ भन्ने कुरालाई तपाईँले अड्कल गर्न सक्नुहुन्न, अड्कल गर्न सक्नुहुन्न। हामी नराम्ररी यो कुरामा लड्नेछौँ। यसकारण पनि बाइबलमा अघि भन्यो नि, सबैभन्दा बढी प्रभु येशू ख्रीष्टले किन सिकाउनु पैसाको बारेमा? किनकि उहाँका चेलाहरू, उहाँलाई पछ्याउनेहरू भविष्यमा यो विषयमा लड्नेछन्, यो विषयमा उनीहरूको लागि चुनौती भएर जानेछ। यसका येशूले यो विषयमा सिकाउनु भयो। पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबै धन चाहिँ परमेश्वरबाटै आउँछ। अनि हामी सबैले भन्नुपर्छ आमेन। सबै धन सम्पत्ति तपाईँलाई थाहा छ होइन, दाउदले मन्दिर बनाउन पाएन, उनको छोरो सोलोमनले मन्दिर बनाउने भए, तर परमेश्वरले दाउदलाई बुद्धि दिनुभयो। आफ्नो छोरोले बनाउने मन्दिरको लागि सम्पूर्ण सामग्रीहरू दाउदले तयार गरे, जोड गरे, सबै कुरा जोहो गरे। अनि दाउदले, तपाईँले पहिलो इतिहासको 29 अध्याय पढ्नु भने चाहिँ दाउदले लामो लिस्ट लेखेको छ। त्यसमा उसले सुन मात्रै 100 टन सुन दिए। एक टनमा कति किलो हुन्छ हजुर? एक टनमा 1000 किलो हुन्छ। 1000 इन्टु 100 गर्नुहोस् त कति भयो? 1000 इन्टु 100, 1 लाख किलो। 1 लाख किलो सुन दाउद एक्लैले दिएको। यहाँ नेपालमा 60 किलो सुनले कत्रो देश हल्लायो, तपाईँ कल्पना गर्नुभयो होला। 6-7 वर्ष अगाडि 30 किलो सुनले देशै हल्लाएको थियो। राजनीतिक नै ठुलो उथल पुथल भयो, देशको राज्य नै परिवर्तन भयो 30 किलो सुनले। अनि अहिले 60 किलो सुनले पनि देश हल्लाएको छ। कल्पना गर्नुहोस्, दाउदले 1 लाख किलो सुन एक्लै दिएको। अनि दाउदले यो प्रार्थना गरेको त्यस पछाडि चाहिँ है, सबै धन मान परमेश्वरबाटै आउँछ है। किन 11 हेर्नुहोस् त, किन महिमा गौरव ऐश्वर्य तपाईँकै हुन्, स्वर्ग पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्, हे परमप्रभु राज्य तपाईँकै हो, अनि सबैमाथि तपाईँ शासन गर्नुहुन्छ, धनमान तपाईँबाटै आउँछ। दाउदको कस्तो नम्रताको प्रार्थना हो। यसकारण परमेश्वरले दाउदलाई भन्नु, मेरो हृदयको मान्छे, a man after my own heart, मेरो हृदयले चाहेको मान्छे कोही छ भने त्यो चाहिँ दाउद हो। किन परमेश्वरले भन्नुभयो? किन दाउदको हृदयले तपाईँ देख्न सक्नुहुन्छ। त्यति धनी भएर पनि दाउदले परमेश्वरलाई यसरी भने, धनमान सबै तपाईँबाटै आउँछ। मलाई 14 पद साह्रो मनपर्छ दाउदले भनेको 14 पद, म को हुँ अनि मेरा प्रजाहरू को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ। सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामीले तपाईँलाई दिँदछौँ। हामी सबैले भन्नुहोस् आमेन है। जहिले पनि हामीले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ म को हुँ र है म तपाईँलाई दिन सक्छु र है, जो मैले तपाईँलाई दिएको छु यो सबै पनि तपाईँकै हो। मेरो छोराले धेरै साल अगाडि मलाई मेरो बर्थडेमा गिफ्ट दिएको थियो, अनि उसले मलाई गिफ्ट दियो, ह्याप्पी बर्थडे ड्याडी भनेर। अनि मैले मनमनमा सोचेँ यो गिफ्ट दिने पैसा त मैले दिएको हो भनेर। उसले मैले दिएको पैसाले गिफ्ट किनेर मलाई दिँदैछ, तर मैले त्यो गिफ्ट लिएँ किन भन्दा चाहिँ त्यो गिफ्टभित्र, उपहारभित्र उसको प्रेम थियो। जब हामी परमेश्वरलाई दिन्छौँ हामीले यो कुरा सोच्नुपर्छ, यो सबै अन्ततः उहाँकै हो, वास्तवमा हाम्रो केही पनि छैन। कतिजनाले भन्नुहुन्छ मैले काठमाडौँमा 4 आना जमिन किनेको छु, लाल पूर्जा बोकेर घुम्दै हुनुहुन्छ होला, तर तपाईँले नभन्नुहोस् यो मेरो हो भनेर। लाल पूर्जा पनि तपाईँको होइन, त्यो लाल पूर्जा एक दुई दिनको लागि मात्रै हो। लाल पूर्जा मरेपछि लाल पूर्जा अर्कोको नाममा पास गर्नुपर्छ कि तपाईँ लाल पूर्जासँग जाने हो? मर्दा मेरो बाकसमा लाल पूर्जा हालिदिनुहोस् भनेर कोही छ यहाँ? हजुर, कोही पनि छैन। तपाईँले कसैको नाम गरेर जानुपर्छ। दाउदले यो कुरा महसुस गर्छ, किनकि म को हुँ, मेरा प्रजा को हुन्, हामी यसरी तपाईँलाई उदार चित्तले दिन सक्छौँ कि सबै कुरा तपाईँबाट आउँछ, तपाईँको दानबाट हामीले तपाईँलाई दिएको हो। यसको भेटी चढाउँदै गर्दाखेरि हामीले यो कुरा भन्नुपर्छ, प्रभु यो सबै तपाईँकै हो, सबै धन परमेश्वरको भनी जान्नुहोस् है। अनि हामी त केवल भण्डारे मात्र हौँ, स्टेवर्ड्स भन्छौँ होइन। अनि हाम्रो शक्ति र बलले धन कमायो भने नभन, त्यो सोचौला तिमीले होइन। परमप्रभु तिमीको परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीलाई धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ। यसकारण तपाईँले मैले कहिले भन्नु हुँदैन मैले मेरो पैसा भनेर, यो मेरो भनेपछि झगडा हुन्छ हुन्छ, यो मैले कमाएको मेरो भनेर। वैवाहिक जीवनभित्र तपाईँले यो शब्द चलाउनु भने परिवारमा झगडा हुन्छ हुन्छ। मैले कमाएर पठाएको कहिले पनि नभन्नुहोस् है, मैले दुःख गरेर कमाएको नभन्नुहोस्। श्रीमतीलाई पैसा पठाएपछि पैसा फुर्मास धेरै खर्च नगर्नु, मैले दुःख गरेर कमाएको नभन्नु, परमेश्वरले दिनुभएको भन्नुपर्छ। हालेलुया। के नभन्नु अरे हजुर? मैले कमाएको चाहिँ नभन्नु। होला तपाईँले परिश्रम गर्नुभयो, तर हेर्नुहोस् त, मेरो हातको शक्तिले र बलले मैले पैसा कमाएँ नभन्नु अरे। सोचौला तिमीले मनमा, नसोच्नु। यो चाहिँ प्रभुलाई विश्वास नगर्ने मान्छेले भन्छ। प्रभुलाई विश्वास नगर्ने मान्छेले के भन्छ? केटा हो, यो हुनुपर्छ नि हौ, यस्तो त मैले यसरी कमाएको नि भन्छ। चिया दोकानमा गफ लडाउँदै गरेको हुन्छ संसारको मान्छेले। प्रभुलाई विश्वास नगर्ने मान्छेले मैले यसरी कमाएको नि केटा हो भन्दै गरेको। तर हामी विश्वासीले के भन्नुपर्छ? सबै धन परमेश्वरले दिनुभयो। ए तपाईँले घर घडेरी जोड्नु भएको छ भने, सानो घर बनाउनु भएको छ, सधैँ प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले नै दिनुभयो। घडेरी सबै तपाईँले कमाउने शक्ति दिनुभयो, घर बनाउने क्षमता तपाईँले दिनुभयो। तर संसारको मान्छेले के भन्छ अरे? मैले कमाएँ भन्छ। तर हामी विश्वासीले के भन्छौँ? सबै परमेश्वरले दिनुभयो। संसारको मानिस र हामीमा फरक यही नै हो। संसारको मानिसहरूले, प्रभुलाई नचिन्ने मान्छेले धन सम्पत्तिको बारेमा उनीको थियोलोजी भनौँ, उनीको डक्ट्रिन जे छ, सिद्धान्त त्यही नै हो, मैले कमाएँ भन्छ। उसले घमण्ड गर्छ। चिया पसलमा बसेर उसले गफ लाउँदै गरेको हुन्छ, मैले कसरी पैसा कमाएँ भनेर। तर हामी कहिले पनि चिया पसलमा बसेर भन्दैन मैले कमाएँ भनेर। अनि बाइबलले यसो भन्छ, तिमीले मनमा पनि नसोच मैले कमाएँ भनेर, किनकि हामी त भण्डारे मात्र हौँ। यो सबै कुरा परमेश्वरले हामीलाई कमाउने शक्ति दिनुभयो, तपाईँलाई स्वास्थ्य दिनुभयो, यसकारण तपाईँ यहाँ कमाउँदै हुनुहुन्छ। तपाईँ बिरामी हुनु कमाउनु सक्नुहुन्न। यो सबै कुराको श्रेय हामीले परमेश्वरलाई दिनुपर्दछ। यसकारण तपाईँले यो पद पढ्दाखेरि कतिजनालाई ज्वरो पनि आउन सक्छ है। जमिन पनि सधैँको लागि नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो, तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। परमेश्वरले भन्नुहुन्छ जमिन पनि सधैँको लागि हजुर के नगर्नु अरे? नबेच्नु, किनकि जुन जमिन छ त्यो पनि मेरो हो। परमप्रभु भन्नुहुन्छ तिमी त मसँग बसेको मात्रै हो। हजुर तपाईँहरू माइतमा बस्नु भएको मात्रै है हजुर, हजुर ससुरालतिर बसे जस्तो मात्रै हो, किन सबै सम्पत्ति उहाँकै हो है। यसकारण सम्पत्तिको विषयमा ठुलो धाक लाउनु पर्ने कुनै जरुरी छैन, किन संसारको मान्छेको लागि महिमा चाहिँ सम्पत्ति हो, हाम्रो लागि होइन। यसकारण पनि तपाईँले पहिलो कोरिन्थी 9 अध्यायमा तपाईँले 25 र 26 पदमा पावलले कोरिन्थीको मण्डलीलाई के भन्छ?
संसारको मानिसले नाश हुने मुकुटको लागि दगुर्दछन्, तर हामी चाहिँ नाश नहुने मुकुटको लागि दगुर्दछौँ। हाम्रो दौड जो हामी दौडाउँदैछौँ, जुन विश्वासको दौड हामी दगुर्दैछौँ, नाश नहुने मुकुटको लागि हामी दगुर्दछौँ। हो, हामीलाई पैसा चाहिन्छ यस संसारमा जिउनको लागि, त्यति मात्रै हो। तर हामी पैसाको लागि जिउँदैनौँ। जिउनको लागि पैसा चाहिन्छ, तर हामी पैसाको लागि चाहिँ जिउँदैनौँ। हाम्रो दौड चाहिँ पैसा कमाउन धनी हुनको लागि मात्र होइन। अझै तपाईँले पुरानो करारमा पढ्नुभयो भने चाहिँ दोस्रो महत्त्वपूर्ण चाहिँ सन्तुष्ट रहनु, लर्न टु बी कन्टेन्ट। पावलले भन्छ खाँचो पऱ्यो भनेर मैले गुनासो पोखाएको होइन, किनकि जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। तपाईँले देख्नुभयो 11 र 12 पदमा पावलले दुईचोटि त्यो शब्द दोहोऱ्याएको छ, मैले सिकेको छु। यहाँ सबैले मसँग भन्नुहुन्छ मैले सिकेको छु। मेरो यो प्रार्थना छ, हामी हरेकले सिक्नुपर्छ। एज अ पास्टर मैले पनि सिक्नुपर्छ, यहाँले पनि सिक्नुपर्छ। त्यो चाहिँ के हो? सन्तुष्टि रहन सिक्नुपर्दछ। मेरो बुवालाई चाहिँ सबै मान्छेले सोध्छ अरे क्या, मेरो गाउँतिर सोध्छ अरे, तिम्रो छोरा त मैले देखेँ 12-15 वटा देश घुमेर आएछ, काठमाडौँ घर त ठुलो बनाएको छ होला है भनेर सोध्छ अरे। संसारको मान्छेले सबैभन्दा सोध्ने चाहिँ के हो? यही कुरा हो, घर कत्रो बनायो भनेर। अनि मेरो बुवाले भन्नुहुन्छ अरे, खै माथि स्वर्गको त बनाएको मलाई थाहा छ, पृथ्वीको त मैले देखेको छुइनँ अहिलेसम्म भन्नुहुन्छ। माथिको त मेरो छोराको ग्यारेन्टी नै छ, तलको त मैले देखेको छैन अहिलेसम्म भन्नु। बुझ्नुभयो? संसारको मान्छेले चाहिँ तपाईँ सफल हो कि होइन भन्ने कुरा चाहिँ तपाईँको घर कत्रो बनायो त्यहाँबाट मात्रै सोध्छ। बुझ्नुभयो होइन? बुझ्नुभयो भएन? त जीवनमा हामीले सिक्नुपर्ने कुरा चाहिँ सन्तुष्टि हो। मेरो बुवाहरू काठको घरमा बस्नु भएको छ, अहिलेसम्म काठकै घरमा हुनुहुन्छ। अनि मेरो बुवा सन्तुष्ट मान्छे हो। मेरो बुवाले कहिले सोच्नु मलाई 3 तले घर बनाउनु पनि जरुरी छैन, यदि मेरो घर काठको घर छ भने राम्रो छ त, रेनोभेसन गरेर अहिले बनाउनु भएको छ, राम्रो लाग्छ मलाई। ए त्यो घरमा उहाँको जीवन चल्छ भने मैले कसलाई देखाउनु छ र? मेरो घरको छिमेकी एकजनाले चाहिँ, मेरो काका घर छेउमा चाहिँ एउटा छिमेकी छ, त्यो स्कुलमा पढाउने सर हो, त्यसले 5 तले घर बनाएको छ। एउटा कोठामा एउटा तलामा 7वटा कोठा, कतिवटा कोठामा? 7 पञ्चे 35वटा। एउटा तलामा 3टा टोयलेट छ, 7 5 तिया 15वटा टोयलेट, बुढाबुढी मात्रै छ। त्यो मान्छेलाई 5 तला घर चाहिन्छ, त्यो मान्छेलाई 15वटा टोयलेट चाहिन्छ। एक एक घन्टामा टोयलेट फेर्दै टोयलेट गरे पनि भयो नि त, हो। अनि मैले जहिले अङ्कल अङ्कल भन्छु, अङ्कल तपाईँलाई चाहिन्छ र यत्रो घर, बुढाबुढी मात्रै हुनुहुन्छ भनेको। म त्यत्रो वर्ष गाउँमा पढाएको, गाउँको मान्छेले मलाई चिन्नु पऱ्यो नि, पो भन्छ। देख्नुभयो, उसले त्यो घर किन बनाएको? उसलाई आवश्यक भएर होइन, तर संसारको मान्छे अगाडि चाहिँ म चाहिँ को हुँ भनेर देखाउनुको लागि। बुझ्नुभयो? म को हुँ, मेरो परिचय भनेको यही घरले दिन्छ। यसकारण पहिलो कोरिन्थीको 9 अध्यायमा पावलले भने त्यही हो, संसारका मान्छे चाहिँ नाश हुने मुकुटको लागि त्यसो गर्दछन्, तर हामी चाहिँ नाश नहुने मुकुटको लागि दगुर्दछौँ। म त हाम्रो चर्चलाई यसो भन्छु, तपाईँ 5 तले घर बनाउने पैसा छ भने 3 तला 2.5 तला घर बनाउनुहोस्, 2.5 तला चाहिँ प्रभुको राज्यको लागि खर्च गर्नुहोस्, मिसनको लागि दिनुहोस्, मण्डलीको छाना छाउनुहोस्। तपाईँलाई सधैँ त्यो मण्डली सम्झिराख्छ। तपाईँको बिहा गर्ने 10 लाखको बजेट छ, 5 लाखमा बिहा गर्नुहोस्, 5 लाखमा कुनै चर्च बनाउनुहोस्, तपाईँलाई त्यो मण्डलीले सधैँ आशिष मागिराख्छ। किन बिहा गर्नु 10 लाखको? हजुर सुन्दै हुन्छ नि होइन? हजुर कसलाई देखाउनु छ र? संसारको महिमाको लागि। जतिसुकै महँगो खाना खुवाउनुहोस् न, जतिसुकै खसीको मासु खुवाउनुहोस्, कुखुराको मासु खुवाउनुहोस्, लोकल कुखुराको मासु, खुट्टा पऱ्यो भन्छै भन्छ। यो संसारको मान्छेले कहिले पनि खुसी पार्न सकिँदैन। फलानु बिहामा गएको पखेटा पऱ्यो भन्छ, पर्छ त अन्त कुखुराको पखेटा एउटा त हुन्छ नि त त्यत्रो कुखुरामा। यो संसारको मान्छेलाई कसैलाई खुसी पार्न सकिँदैन। तर प्रभुलाई धन्यवाद होस्, सन्तुष्टि सबभन्दा ठुलो कुरा हो। हामी सबैले भन्नुपर्छ आमेन। यसकारण प्रभुले तपाईँलाई जे दिनुभएको छ, यसकारण जब यूहन्नाले यर्दनमा बप्तिस्मा दिँदै गर्दाखेरि छ नि, रोमी सिपाहीहरूमा आयो नि, रोमी सिपाहीले आएर यूहन्नालाई भन्छ हामी चाहिँ के गरौँ भन्छ नि। तपाईँलाई थाहा छ यूहन्नाले के भन्यो? यूहन्नाले त्यही रोमी सिपाहीलाई के भन्यो? तिम्रो तनखामा, तिम्रो स्यालेरीमा सन्तुष्ट बस भन्छ। तपाईँलाई परमेश्वरले यो ठाउँमा जुन जुन काम दिनुभएको छ अरूसँग कहिले तुलना नगर्नुहोस्। तपाईँलाई जे इन्कम दिनुभएको छ त्यसमा सन्तुष्ट रहनुहोस्। मैले धेरै वर्ष अगाडि एकजना नेपाली चाहिँ साउदी अरेबियामा जेलमा छ भनेर आर्टिकल पढेँ। किन जेलमा गयो भनेर पढ्दै गएको, तल पढ्दै गएको त तार चोरेर बेच्यो पो भन्छ।
सरकारले दिएको, कम्पनीले दिएको पैसाभन्दा बढी कमाउनुको लागि तार चोरेर बेचेछ, तामा चाहिँ बेचेछ कि तारभित्र तामा हुन्छ नि होइन हजुर, त्यो तामै बेची पठाएछ। अनि पछि पत्ता लगाएपछि उसलाई जेलमा। कस्तो शरमको कुरा हो। छिट्टै धनी हुने सपना बोकेर मान्छेहरू सन्तुष्टविहीन जीवन जिरहेका छन्। यसको तपाईँहरू जुन ठाउँमा काम गर्दै हुनुहुन्छ सन्तुष्ट रहनुहोस्। तपाईँलाई जे परमेश्वरले दिनुभएको छ, जुन कम्पनीमा प्रभुले दिनुभएको छ, अझ उच्च कम्पनी जाने अवसर छन्, जानुहोस्, केही छैन। तर सन्तुष्टि चाहिँ ठुलो कुरा हो। बुझ्नुभयो भने पावलले भन्छ सन्तुष्ट रहने मैले रहस्य सिकेको छु। I have learn to be content. सन्तुष्टि आफै आउँदैन, उपवास बसेर पनि आउँदैन। सन्तुष्टि तपाईँले धेरै भजन गाएर पनि आउँदैन, ठुलो आराधना गरेर आउने कुरा होइन। आराधना चाहिन्छ, प्रार्थना गर्नुहोस्, तर सन्तुष्टि चाहिँ सिक्ने कुरा रहेछ। यसको पावलले के भन्छ, मैले सिकेको छु। हाम्रो जीवनमा सन्तुष्टि रहन सिक्नुपर्छ। मेरो बुवालाई, मेरो हजुरबालाई म सधैँ सम्झना गर्छु। मेरो हजुरबा त्यति पुरानो विश्वासी, तर मेरो हजुरबुवाले आफ्नो लागि घर कहिले बनाउनु भएन। म त्यो राइट हो भनेको त होइन, तर चर्चमा नै उहाँलाई चर्चले नै सबै कुराको प्रबन्ध गरिदियो। र मेरो हजुरबाले कहिले इच्छा गर्नु भएन, किन प्रभुको राज्य बढ्नु चाहिँ सबभन्दा ठुलो सपना हो उहाँको लागि थियो। प्रभु काम कसरी गर्ने त्यो चाहिँ उहाँको हृदयभित्र, हृदयको सबभन्दा ठुलो चाहना थियो। यसकारण चाहेको उहाँले ठुल्ठुलो काम गर्न सक्नुहुन्थ्यो। एक दिन आइएमको डिरेक्टर जस्तो लाग्दैछ मलाई, कुन संस्थाको डाइरेक्टर, म सानै थिएँ त्यो बेला। मेरो हजुरबाले त्यो चर्चको पछिल्लो भाग बनाउँदै हुनुहुन्थ्यो। अनि त्यो संस्थाको डाइरेक्टरले देख्नु भएछ, अनि गोजीबाट यत्रो पैसाको बिटा निकालेर, मेरो चाहिँ 2 लाखको बिटा जस्तो लाग्दैछ मलाई अहिले, अलिक म बिर्सेँ, 16-17 वर्ष केटा थिएँ म। मेरो हजुरबुवालाई दियो, तपाईँको चर्च बनाउँदै हुँदो रहेछ, म सहयोग गर्छु भनेर। मेरो हजुरबाले भनेको एउटा कुरा मलाई मेरो जीवनमा कहिले पनि बिर्सिँदैन, तपाईँले हाम्रो मण्डलीलाई सहयोग गर्ने ठुलो इच्छा गर्नुभयो, धन्यवाद, तर यो पैसा तपाईँले अरू कुनै ठाउँ दिनुहोस्, हाम्रो चर्च चाहिँ हामी आफै बनाउँछौँ भन्नु मेरो हजुरबाले। किनकि हाम्रो मण्डलीमा गरिब मान्छेहरू छन्, त दुःख गरेर हाम्रो चर्चले आफै बनाउँछौँ, किनकि जब मण्डलीले दुःख गर्छ यो मण्डलीलाई माया गर्छ भन्नुहुन्थ्यो मेरो हजुरबाले। अनि त्यो पैसा त्यो मान्छे पनि छक्क पऱ्यो, अनि राख्नुहोस् न राख्नुहोस् भन्दै थियो। मेरो हजुरबाले भन्नुभयो, धन्यवाद तपाईँको ठुलो हृदयको लागि, बढी प्रार्थना गरिदिनुहोस्। हजुरबाले प्रार्थना गरी माग्नुभयो, उहाँले प्रार्थना गर्नुभयो। सायद त्यो मान्छे जीवनमा छक्कै पऱ्यो होला, त्यस्तो मान्छे कहिले पनि देखेको थिएन होला। प्रत्येक उहाँ त्यो चर्च 11-12 वर्ष लगाएर सिद्ध्याउनु त्यो बाजेले। तर एउटै कुरा उहाँ सपना चाहिँ यो मण्डली हामी आफै बनाउनेछौँ। तर हाम्रो मण्डलीमा दाउरेहरू छन्, दुःख गरेर कमाउनेहरू छन्, तिनीहरूले जति कमाउँछन् त्यही कमाएकोबाट आएको पैसाबाट हामी बिस्तारै चर्च बनाउँछौँ। अब त्यो उहाँको राइट रङ म केही पनि भन्दिनँ होइन, अब एउटा प्रभुको जनले दिएको लिएको भए हुन्थ्यो, एउटा नेपालीले दिएको, तर मेरो हजुरबाको आफ्नो डिटर्मिनेसन एउटा निर्णय हो। हामी यसमा सन्तुष्ट छौँ। हामीलाई कसैलाई देखाउनुको लागि ठुलो भवन हामीले बनाउनु जरुरी छैन। जे टिनको चर्च छ हामी त्यसलाई बिस्तारै बिस्तारै पूर्ण गर्नेछौँ। अनि मलाई एउटा राम्रो मनपर्छ त्यो चर्च, हाम्रो मेरो हजुरबुवाको चर्च, सायद नेपालमा छ छैन अरू चर्चतिर, तर मेरो हजुरबुवाको चर्च चाहिँ पहिलो मण्डली जस्तो लाग्छ जसले पास्टरलाई पेन्सन दियो। मेरो हजुरबुवाले रिटायर जब लिनुभयो चर्चले उहाँलाई पेन्सन दियो। 17-18 वर्ष अगाडि हाम्रो त्यो मण्डलीले उहाँलाई 11,000 पेन्सन दिएको महिनामा, 18 वर्ष अगाडि महिनामा 18,000 पेन्सन। अनि जब मेरो हजुरबा बित्नुभयो, हजुरआमालाई पनि चर्चले निरन्तर पेन्सन दिइरह्यो। चर्चले पेन्सन दिएको त मैले सुनेको थिएन, तर उहाँले त्यसरी गर्नुभयो किन आफ्नो अगुवालाई आदर गर्नुपर्छ भन्ने जानेर। तर मेरो हजुरबुवा जहिले पनि सन्तुष्टि मान्छे हो। उहाँले जीवनमा त्यो कुरालाई सिक्नुभयो। जीवनमा आफ्नो लागि भन्ने कुराहरू केही पनि थिएन। उहाँले कहिले गाडीहरू कहिले पनि उहाँले आफ्नो लागि त्यस्तो कुराहरू, सुख शैलको कुराहरू, गाडी चाहिन्छ हामी सबैजनालाई, तर त्यो बेलाको कुरा गरेको। तर उहाँले जुन प्रकारले दुःख साथ सेवा गर्नुभयो, उहाँको आफ्नो एउटा डिटर्मिनेसन हो, निर्णय हो। सन्तुष्टि सबभन्दा ठुलो कुरा हो उहाँले सिक्नुभयो जीवनमा। जज इलियटले लेख्दछन्, सन्तुष्टि मान्छे कहिल्यै गरिब छैनन्, असन्तुष्टहरू कहिल्यै धनी छैनन्। तपाईँ असन्तुष्ट हुनुहुन्छ भने तपाईँ प्रशस्त भएर पनि कहिले तपाईँ धनी बन्न सक्नुहुन्न। धनी भएर पनि असन्तुष्ट रहि नै राख्छ। कोही छ मलाई पैसा पुग्यो भन्ने मान्छे आजसम्म देख्नु भएको छ? कोही पनि छैन। तर सन्तुष्टि नै सबभन्दा ठुलो कुरा हो। अघि मैले हेनरी फोर्डको चाहिँ, जब म साधारण मेकानिक थिएँ म सन्तुष्ट थिएँ, जति म आज फोर्ड कम्पनीको मालिक भएकोमा खुसी छैन। परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्नुहोस्।
यो हिब्रूको 13 अध्यायको 5 पद चाहिँ पैसाको बारेमा लेखेको है। यसको कन्टेक्स्ट भन्छ नि, सन्दर्भ हेर्नुहोस् त। तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। पहिला पैसाको बारेमा कुरा गर्दैछ। तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस। अब हेर्नुहोस् है, परमेश्वर आफैले भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। प्रियहरू, जबसम्म यो कुरालाई, प्रतिज्ञालाई हामी विश्वास गर्दैनौँ, हाम्रो जीवनमा सन्तुष्टि कहिले आउँदैन। प्रियहरू, के तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरको वचनमाथि कि परमेश्वर हामीलाई कहिले त्याग्नुहुन्न, छोड्नुहुन्न? यदि यो कुरालाई तपाईँ गहिरोसँग विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा सेवाकाईमा थुप्रै उतार चढाव आउँछन्, तर तपाईँ निरन्तर परमेश्वरको सेवा गरिराख्नुहुन्छ। यसकारण के खाउँला, के पिउँला, के पहिराउँला भन्ने फिक्री नगर, किनकि यी सब त अन्य जातिहरूले खोज्दछन्। कसले अरे हजुर? अन्य जातिहरूले खोज्दछन्। तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीलाई सब थोकको खाँचो छ भने जान्नुहुन्छ। नेपालीमा जान्नुहुन्छ भने एकदम इम्पोर्टेन्ट वर्ड हो, जान्नुहुन्छ भन्छ। 139 कहिले हिजो हो कि अस्ति पढे जस्तो लाग्छ मलाई, अघि उहाँले जान्नुहुन्छ, जान्नुहुन्छ, यो रिपिटेड वर्ड हो, जान्नुहुन्छ। तर तपाईँले मेरो प्रश्न यो हो कि हामी जान्दछौँ परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। म 1990मा 16 वर्षको उमेरमा क्याम्पस क्रुसेडमा आएको। मलाई मिनिस्ट्री भन्ने थाहा थिएन। डाक्टर एडन रोङोङले मलाई आएर भन्नुभयो, तिमी सेवाकाईमा आउनुपर्छ। अनि उहाँले बोलाउनु भयो, म गएँ। मैले त अफिसको काम होला भन्ने सोचेको, सुसमाचार प्रचार गर्नुपर्ने काम रहेछ, घर घर गएर सुसमाचार गर्नुपर्ने, क्याम्पसमा सुसमाचार गर्नुपर्ने। अनि म सेवाकाईमा गएँ। मेरो श्रीमतीलाई मैले सेवाकाईमै भेटेँ। अनि हामी दुवैजना सेवाकाईमै कन्टिन्यू गऱ्यौँ। 16 वर्ष क्याम्पस क्रुसेडमा मैले काम गरेँ। 16 वर्षको उमेरमा 32 वर्षको उमेरसम्म मैले क्याम्पस क्रुसेडमा रहेर काम गरेँ। मलाई त्यो बेला अचम्म लाग्छ, 16 वर्ष उमेरमा मैले एसएलसी दिएर म घर छोडेको, त्यहाँदेखि मैले अहिलेसम्म घरदेखि बाहिरै छु। 16 वर्ष उमेरमा मैले घर छोडेको। सायद कतिजनाले 16 वर्ष उमेरमा घर छोड्नु भएको छैन होला। सेवाकाईमा म निस्केँ। आजसम्म मैले सेवाकाई 1990 भने चाहिँ कति वर्ष भयो होला, 34 वर्ष भएछ घर छोडेको। तर परमेश्वरले अचम्म रीतिले, परमेश्वरको अचम्मको प्रबन्ध मैले कल्पना पनि गर्नु सक्दिनँ, कल्पनादेखि बाहिरको कुरा। परमेश्वरले कसरी प्रबन्ध गर्नुभयो, कसरी जुटाउनु भयो, त्यो कुरा मैले यदि लेखेँ भने मेरो विचारमा ठुलो किताब बन्छ जस्तो लाग्छ मलाई, ठुलो किताब बन्छ। त्यो कुरा म सोच्दैछु, तर मेरो बडप्पन हुन्छ कि भन्ने म सोचेर मैले अहिलेसम्म लेखेको छैन। तर परमेश्वरले कसरी जुटाउनु भयो भनेर मैले किताब लेखेँ भने चाहिँ निकै मोटो किताब हुन्छ। एक दुईवटा स्टोरी म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले कसरी जुटाउनुहुन्छ। अब म जवान केटा, जवान अवस्थामा मिनिस्ट्रीमा आएँ। मलाई धेरै कुरा थाहा थिएन, म सिक्दै गएँ। म बिर्तामोडमा मलाई खटाइयो, त्यहाँ गएर घर घर प्रचार गर्नुपर्ने। धनबहादुर तामाङ र म बिहान क्याम्पस जान्थेँ, बिर्तामोडको कन्काई क्याम्पस। अनि बेलुका बेलुका दिउँसो चाहिँ सुसमाचार, बिहान 8देखि 12 बजीसम्म कलेज, त्यहाँदेखि खाना खाएपछि 1 बजीदेखि बेलुका 4 बजीसम्म घर घर प्रचार गर्नुपर्ने। बिर्तामोड अहिले यस्तो थिएन। बिर्तामोडको चोक जहाँ हनुमान ठुलो मार्केट छ, त्यो मार्केट मुनि चाहिँ एउटा बिहारीको होटल थियो। त्यहाँ मैले 665 रुपियाँमा एक महिनाको भात खान्थेँ। 665 रुपियाँ, अहिले त 665 भनेको त एक छाक भात पनि आउँदैन अहिले काठमाडौँमा। 665मा एक महिनाको भात खान्थ्यौँ हामीहरू। हाम्रो तेज निरोला भन्ने उहाँ र म क्लास फ्रेन्ड थियौँ। अनि त्यहाँ बिहारीको होटलमा खाना खाने कुरा मिलायौँ। एक दिन बिहारीले पैसा आउनुभन्दा 10-12 दिन अगाडि नै पैसा माग्यो। हाम्रो पैसा चाहिँ तिरेको थिएन। पैसा देऊ, भोलिदेखि पैसा छैन भने हामी खाना खान दिन सक्दिनँ भन्यो त्यसले। अनि मैले बेलुका चिन्ता भयो मलाई, अब त्यो बेला टेलिफोन पनि थिएन, केही पनि थिएन। अब दमक आउनुपर्ने पैसा लिनुको लागि, अब बुवालाई भन्नुको लागि, मैले जीवनमा कहिले पैसा मागेन। सोच्दै थिएँ बेलुका यसो बिर्तामोड चोकमा निस्केँ, बिजुली बत्तीको फेरि उभिएर कल्पना गर्दै थिएँ, अब पैसा भोलि कहाँबाट तिर्ने होला, त्यसले त भोलिदेखि त भात खुवाउँदिनँ भनेछ। अब घर जानुको लागि पनि बिर्तामोडदेखि दमकसम्म भाडा तिरेर जानुपर्छ, त्यो पनि छैन। सोच्दै थिएँ अब डाइरेक्टरलाई भन्नु पऱ्यो पैसा भन्नु पनि कसरी भन्नु, टेलिफोनै छैन, कहाँबाट भन्नु, कसरी खबर गर्नु। अब त्यो बेला 90को कुरा कसरी डाइरेक्टरलाई भन्नु, पहिल्यै कसरी एडभान्समै पैसा माग्नु, त्यो पनि लाजमर्दो कुरा। सरम मान्दै थिएँ, अब बाबालाई भेट्नुपर्छ होला सोच्दै थिएँ। मेरो ठुलो डिक्सनेरी थियो, त्यो पनि बेच्नु पर्ला कि भन्ने सोच्दै थिएँ। अब कसले किन्छ होला अब आजको एक रातमै त। बेलुका यसो जुनै रातमा बिर्तामोड चोकमा घुम्दै थिएँ, एउटा मान्छे मातेर आउँदो रहेछ। यसो हेरेको त मेरो कलेजको मालिक पो रहेछ, मातेर हल्लिँदै रहेछ। जयनारायण सर पो मातेर हल्लिँदै रहेछ। सर नमस्ते भने अँध्यारोमा। अनि सर कता गएको भने घर गएको भन्छ, उता पो जाँदैछ, घर त यता हो।
अनि सर घर उता होइन यता हो भने, ए हो यता हो भने, घर पनि बिर्सेको नि अँध्यारो। म लग्दै सर भने, लग्दै मलाई भने, गेटसम्म पुऱ्याएँ। सर म गएँ अब फर्केर भने, एकछिन पख भनेको सरले। अनि गोजीबाट यसो के के छामेर निकाल्यो, मेरो हातमा दियो। मैले अँध्यारोमा गनिनँ कति थियो भनेर। घरमा आएको त 2000 रुपियाँ रहेछ, 90को कुरा, 2000 रुपियाँ पैसा दिएको रहेछ। अब त सरले पनि 2 रुपियाँ 5 रुपियाँ दियो होला भने सोचेको थियो होला, 2000 रुपियाँ दिएको थियो। अब भोलि मलाई देखेँ माग्ने आँट कहाँ हुनु र, मैले मातेको बेला दिएँ भन्नु पनि लाज पर्दो उसलाई, आफ्नो विद्यार्थीको अगाडि मातेको थिएँ भन्नु पनि अप्ठ्यारो नि त। उसलाई पनि लाज भयो, उसले पनि केही पनि भनेन। मैले घरमा आएँ 2000 रुपियाँ, आम्माम, मलाई बिहारीको होटलमा गएर एक महिनाको भातको पैसा तिरेँ, अर्को एक महिनाको पनि तिरेँ। त्यसलाई रिस उठेर नि मलाई 2 महिनाको पैसा तिरेँ, अझै पैसा उब्रियो। अनि म अचम्म लागेँ, परमेश्वरले मथुरलाई पनि चलाउनुहुन्छ भनेर नि। बुझ्नुभयो भने मातेको मान्छेलाई पनि परमेश्वर चलाउनु हुँदो रहेछ। अब मैले मागेको त होइन, अब म त्यसले उसले दिएपछि मैले थाप्नु पऱ्यो नि त। अब नलैजाउँ भने पनि हो, मेरो मालिक जस्तो होइन, कलेजको मालिक जस्तो मान्छेले। परमेश्वरले अद्भुत अद्भुत कामहरू गर्नुभयो। मैले मेरो कल्पनादेखि बाहिरको कुरा छ। अहिले सोचेँ भने तपाईँले सोच्नुहुन्छ होला यो सबै कुरा चाहिँ एक्सिडेन्टली भयो होला, दुर्घटनावश भयो होला भन्नुहुन्छ होला। तपाईँले यसलाई दुर्घटनावश भयो भन्नुभयो भने पनि म यसो भन्छु, यो परमेश्वरको प्रबन्ध थियो। तर परमेश्वरले कसरी जुटाउनु भयो, अचम्मको कामहरू परमेश्वरले गर्नु मेरो जीवनमा। छोरा जन्मियो, समस्या भयो छोरा जन्मिँदाखेरि। जवान अवस्थामा 23 वर्षमा बिहा गरेको, बुद्धि पनि त्यतिखेर परमेश्वर बुद्धि दिनुभएको। ट्युसन पढाएँ एसएलसीकोलाई, अलिअलि त्यहाँबाट पैसा आयो र पनि अब गाह्रो भयो नानी जन्मेको कारणले। चामल सिधै एक दिन घरमा चामल लिनु बुवालाई माग्नु पऱ्यो भनेर जाँदै थिएँ साइकल टिपेर, एकजना दिदी कराउँदै आयो, औ लाजस भाइ रिक्सामा आउँदै रहेछ, कता हो? म त घर गएको हतारमा छु भनेको, होइन एकछिन आउनु होइन, म हतार छ दिदी भनेको, मैले चर्चमा एक दुईचोटि मात्रै देखेको, आउनु भने म पनि यसो गएको, जानै पऱ्यो, कराएको कराइ गर्छ रिक्सा रोकेर। यसो गएको त मेरो आँखा त पहिला त बोरामा पुग्यो त, मैले त अनुहार पनि हेरिनँ, बोरा पो हेरेँ, अब चाहिएको चामल छ नि त। तपाईँलाई अस्तिदेखि खोजेको चर्चमा तपाईँको एड्रेस नपाएर भन्नुभयो। अब मेरो फोन भए पो उहाँले मलाई भेट्नुहुन्छ त, मेरो बस्ने कोठा पनि थाहा रहेन रहेछ। अनि कता हिँड्नुभएको भने यो चामल तपाईँको चर्चमा पुऱ्याइदिउँ भनेर सोचेको, चर्चमा छोडिदिइराख्नु पऱ्यो भनेर तपाईँलाई देखेँ, यो चामल लानुहोस्, तपाईँलाई अस्तिदेखि मैले खोजेको भन्छ। मलाई थाहा छ नि परमेश्वरको टाइम अहिले हो नि त, अस्ति खोजेर कहाँ हुन्छ र, बुझ्नुभयो भएन? अनि त्यो दिदीलाई त्यहाँदेखि मैले अहिलेसम्म देखेको छैन। अनि त्यो दिदीलाई मैले भेटेँ भने चाहिँ हामी बुढाबुढी भेटेर एकदम ठुलो सम्मान गर्नु जस्तो मलाई लागिरहेको छ, किनकि हाम्रो एकदम ठुलो चुनौतीको समयहरूमा त्यो दिदीले गर्नुभएको, त्यो दिदीलाई मैले अहिलेसम्म भेटाएको छैन, शान्ति सुब्बा भन्ने दिदी। त्यहाँदेखि त्यो दिदीसँग मेरो भेट भएन कहिले पनि। तर परमेश्वर धन्यवाद, परमेश्वर स्वर्गदूत पठाए जस्तो लाग्यो मलाई। अनि म मेरो बुवाको घर गइनँ, परमेश्वरले अचम्मको प्रबन्ध गर्नुभयो। मेरो जीवनको त्यो सानो सानो कुराहरू मैले सोच्दै गरेँ भने चाहिँ परमेश्वरको अचम्मको मिठो प्रबन्धहरू है, अङ्ग्रेजीमा स्विट प्रोभिडेन्स भन्छ, परमेश्वरको मिठो प्रबन्धहरू हामीले अनुभव गर्दछौँ। यसका प्रियहरू, परमेश्वरको प्रतिज्ञा छ उहाँमाथि भरोसा गर्नेहरूलाई, उहाँमा सन्तुष्ट रहनेहरूलाई परमेश्वरले कहिले त्याग्नुहुन्न, छोड्नुहुन्न। हामी सबैले भनेछ आमेन। र मेरो यो प्रार्थना पनि छ, तपाईँको जीवनमा पनि आर्थिक विषयमा थुप्रै चुनौती होला, तर तपाईँले परमेश्वरलाई भरोसा गरिराख्नुहोस्। तपाईँले याद गर्नुभएको छ, यहाँ कतिजना आमाहरू पनि देखेको थिएँ मैले, कोही हुनुहुन्छ यहाँ तपाईँको नानी भएको आमाहरू हुनुहुन्छ यहाँ? आमाहरू हुनुहुन्छ। त कतिजनाको नानीहरू जसको नानी चाहिँ 5 वर्षदेखि मुनि हुनुहुन्छ, हात चल्दै हुनुहुन्छ? ओके, बहिनीको 5 वर्ष, हजुरको फर्स्ट टाइमको 5 वर्ष मुनि। तपाईँले कहिले तपाईँको नानी रोएको सुन्नुभएको छ? हु हु मेरो मम्मीले भरे कहाँबाट चामल ल्याउँछ होला, हु हु गरेर सुन्नुभएको देख्नु भएको छ? मेरो ड्याडीले कहाँबाट चामल ल्याउँछ, अब मेरो घरमा खानेकुरा पनि छैन, नानी कहिले रोएको देख्नुहुन्न। किन भन्नुहोस् त, त्यो नानीहरू पुरै जिन्दगीमा आनन्द गरिरहेको हुन्छ। नानीले कहिले सुर्ता गर्दैन बेलुका कहाँबाट चामल बुवाले ल्याउँछ भनेर। तर एउटै कुरा नानी पूर्ण भरोसा राख्छ कि उसको ड्याडी चाहिँ धनी छ, जहाँबाट पनि ल्याउँछ भनेर। मेरो नानी कहिले पनि रोएन है, मेरो छोरा बाउले कहाँबाट चामल ल्याउँछ भनेर। तर मेरो बुवा, मेरो छोराले मलाई भरोसा गर्छ, मेरो ड्याडीले प्रबन्ध गर्छ। अनि हामी यो कुरा विश्वास गर्छौँ, हाम्रो स्वर्गमा हुने ड्याडी, जसलाई हामी रोमीको 8 अध्यायमा हामी अब्बा पिता भनी पुकार गर्छौँ, अब्बा ड्याडी, फादर, जसलाई हामी पिता भनी सम्बोधन गर्छौँ, उहाँले हाम्रो सबै कुरा पनि प्रबन्ध गर्नुहुन्छ। अनि हामी सबैले भन्नेछौँ आमेन। र अन्तिम कुरा भनेर हामी अहिले क्लोज गर्नेछौँ, त्यो चाहिँ आर्थिक रीतिले सफल मानिससँग कहिले तुलना नगर्नुहोस्। अनि त्यो चाहिँ तपाईँले भजन सङ्ग्रह 73 अध्यायमा आसापको गीत छ। आसाप हेर्नुहोस् त, आसापले एक पदमा के भन्दैछ? साँच्चै नै इजरायलको निम्ति परमेश्वर भलो हुनुहुन्छ। अहिले हामी धेरै चाहिँ भन्ने हुन्छ God is good all the time, all the time God is good. अहिले त्यही भनेको आसापले, परमेश्वर सदा भलो हुनुहुन्छ। अब दुई पद हेर्नुहोस् त, चेन्ज आएको छ। तर जहिले पनि त्यो चाहिँ जोड्ने शब्द कन्जङ्सन हो। तर मेरो खुट्टा चिप्लन लागेको थियो, मैले टेक्ने आधार हराउन लागेको थिएँ। के कारणले अब उसको जीवनमा टेक्ने आधार हराउन लागे, के कुराले उसको पाइला चिप्लन लाग्यो भने 3 पदमा व्याख्या गरेर हेर्नुहोस् त। 3 पदमा किनकि रिजन दिँदैछ, कारण दिँदैछ, किन परमेश्वर भलो हुनुहुन्छ भनेर उसले विश्वास गरेको। तर एउटा यस्तो समय आयो उसको पाइलाहरू झन्डै चिप्लेको। विश्वासी हो ऊ, आसापको मन्दिरको आराधक हो, मन्दिरको रात दिन आराधना गर्ने व्यक्ति, इजरायलीहरूलाई आराधनामा डोर्याउने व्यक्ति थिए उनी। सन्दुकको अगाडि उभिएर गीत गाउने, लाखौँको सङ्ख्यालाई लिड गर्ने आसापले लेखेको गीत हो यो। आसापले जम्मा 12वटा गीत लेखेको छ भजन सङ्ग्रहमा। आसापले के भन्छ? परमेश्वर भलो हुनुहुन्छ, तर जीवनमा यस्तो एउटा समय आयो उसका पाइलाहरू झन्डै चिप्लेको। अनि चिप्लिने कारण उसले लेख्दैछ, किनकि दुष्टहरूको उन्नति देखेर म डाहा गर्थेँ। तिनीहरूलाई कठिनाइ छैन, तिनीहरू स्वस्थ र बलिया छन्, तिनीहरूलाई कष्ट पनि हुँदैन, खराबी आइलाग्दैन। हेर्नुहोस् त उसले के भन्दैछ त, दुष्ट काम गर्ने मान्छेहरू, जसले खराबी गर्छ, जसले नराम्रो काम गर्छ, त्यो मान्छेहरूसँग चाहिँ प्रशस्त छ, तिनीहरू प्रशस्त कमाउँछन्, तिनीहरू नै धनी छन्, तिनीहरू स्वस्थ छन्। अब अर्को भाषाले 13 पद तल पढ्दै जानु भन्छ, उसले के भन्छ, उसले आफ्नो जीवनमा आफूलाई त हीनताबोध महसुस गर्छ, तर म चाहिँ यस्तो अवस्थामा छु। तपाईँ र मेरो मनमा त्यस्तो प्रश्न आउने समय आउँदछ। हामी प्रभुलाई विश्वास गर्ने मान्छेहरू भएर पनि किन हाम्रो जीवनमा अभाव छ? किन प्रभुलाई विश्वास नगर्ने मान्छेहरू धनी छन्? त्यो समयहरू आउनेछ। यद्यपि हामीले परमेश्वर भलो हुनुहुन्छ भनेर उहाँको घोषणा गरेको व्यक्ति भए तापनि टाइम will prove, समयले एउटा प्रमाण दिनेछ एक दिन। प्रियहरू, तपाईँहरू मेरो जीवनमा पनि त्यो प्रश्नहरू आउनेछ जब हाम्रो जीवनबाट अभावबाट भएर हामी जाँदछौँ। आसापको जीवनमा अहिले चुनौती छ, अभाव छ, उनी अस्वस्थतामा, बिरामीको अवस्थामा सङ्घर्ष गरिरहेका छन्। जीवनको सङ्घर्षभित्र आसापले यो गीतलाई लेख्दछ, इमान्दारी भएर लेख्दछ। हेर्नुहोस्, उसले अन्य जातिहरू ठट्टा गर्छन् अरे, गिल्लाका कुरा गर्छन्, अत्याचारमा धम्की दिन्छन्, होइन, तिनीहरूको मुखले स्वर्गको दाबी गर्छन्। अझै तल आएर के भन्छन्? 10मा तिनीहरू प्रशस्त गरी पानी पिउँछन्, होइन। 12 पदमा तिनीहरू निश्चिन्त रूपमा धन कमाउँछन्। 12 पदमा हेर्नुहोस् त, है, प्रभुलाई नचिन्ने मान्छेहरू चाहिँ धनी देख्छ, तर आफू चाहिँ त्यो अवस्थामा कमजोर देख्दछ। जब उसले तुलना गर्छ, उसको जीवनमा उनी खिन्नता आउँदछ। भजन सङ्ग्रह 73 अध्याय चाहिँ बुद्धिको गीत भन्छ, विजडम सङ हो। अब यहाँबाट दुईवटा बुद्धि हामीले सिक्नुपर्ने कुरा छ, यो भनेर हामी ब्रेक गर्नेछौँ। पहिलो बुद्धि, अरूसँग के छ भनेर कहिले तुलना नगर्नु। पहिलो चाहिँ 4देखि 12 पदमा, never compare what other people have. अरू मान्छेसँग के छ भनेर उनीको प्रस्पेरिटीको बारेमा, सम्पन्नताको बारेमा कहिले तुलना नगर्नु, त्यसले निराशपन ल्याउँछ। पहिलो बुद्धि यो है हजुर, के नगर्नु अरे हजुर? अरूसँग के छ भनेर कहिले तुलना नगर्नु। किनकि संसारमा कतिजना मान्छेहरू एकदम धनी छन् जो विश्वास गर्दैनन्, जो नराम्रो काम गर्छन् र पनि धनी छन्। तर तपाईँलाई मैले बुझ्नुपर्ने, मान्छेको हातमा धन भएको कारण चाहिँ उनीहरू चाहिँ धर्मी भएको कारण धन उनको हातमा छ भन्ने प्रमाण चाहिँ होइन। मान्छेलाई दिएको धन चाहिँ त्यो मान्छे कति धर्मी हो भन्ने कुरा प्रमाणको लागि दिएको चाहिँ होइन। बुझ्नुभयो भएन? त्यसले गर्दा चाहिँ कुनै मान्छेसँग धनी छ, अहिले धनको कुरा गर्ने त सबैभन्दा भ्रष्टाचार गर्ने नेपालको नेताहरूसँग छ नि धनी। के तपाईँ भन्नुहुन्छ ऊ चाहिँ धर्मी मान्छे हो? हजुर, धर्मी मान्छे हो? होइन। किन उनीहरूको हातमा छ? यसको कहिले उनीहरूसँग तुलना नगर्नुहोस्। जसले प्रभुलाई चिन्दैनन्, जसले नराम्रो काम गरेर हिँड्छन् र पनि उनी धनी तपाईँले देख्नुहुन्छ। जब अरूको घरमा के छ, अरूसँग के छ भन्ने हामी हेर्दछौँ, तुलना गर्छौँ, त्यसले निराशपन ल्याउँछ। अनि त्यस पछाडि 13देखि 15 पदसम्म चाहिँ मसँग के छैन भन्ने जब हामी हेर्दछौँ, त्यसले झन् निराशपन ल्याउँछ। यसकारण तपाईँले आफ्नो जीवनमा चाहिँ के छैन भनेर हेर्नुभयो भने झन् निराश हुन्छ। यसमा कसैको घरमा जाँदा ठुल्ठुलो टिभी, रेफ्रिजरेटर नहेर्नुहोस्, बुझ्नुभयो भएन? जीवनमा त्यसको घरमा त्यत्रो फ्रिज छ, आफ्नो त यत्रो पुड्के फ्रिज हुन्छ, त्यसको घरमा त्यत्रो ठुलो टिभी, मेरोमा त यत्रो टिभी छ, कहिले तुलना नगर्नु। अहिले टिभी मान्छेले हेर्नु छोडिसक्यो। तपाईँ कसैको घरमा जानु भने टिभी हेर्नुहुन्छ, कत्रो टिभी रहेछ, कत्रो सोफा रहेछ, कहिले तुलना नगर्नुहोस्। बुझ्नुभयो भएन? त्यसले चाहिँ निराशपन ल्याउँछ। हाम्रो लागि विजडम यही नै हो, बुद्धि। अनि आसाफले यो बुद्धि दिनको लागि लेखेको हो। अरूसँग के छ भनेर कहिले तुलना नगर्नु। दोस्रो कुरा, आफूसँग के छैन भनेर कहिले नभन्नु। यो दुइटै कुराले निराशपन ल्याउँदछ। तर उनले यो कुरा बुझ्नु खोज्दा के भयो त? हेर्नु 16 पदमा, यो कुरा मैले बुझ्न खोजेँ, मेरो लागि अति गाह्रो भयो। अनि 17 पदमा यसको एन्सर छ, जब उनी परमेश्वरको पवित्र स्थानमा आए तब मात्र उनले यो कुरा बुझे। अङ्ग्रेजी होइन, enter into the sanctuary of God, परमेश्वरको पवित्र स्थानमा जब उनी आए सब कुराहरू छर्लङ्गै भयो। अनि उनलाई थाहा भयो दुष्ट मान्छेहरू त एक दिन नाश भएर जाने रहेछन्, घाँस जस्तै परमेश्वर तिनीलाई विलीन गर्नुहुनेछ, तिनीहरू त टली जानेछन्। परमेश्वरले तिनीहरूलाई बिहान बिउजनै सपना जस्तै तिनीहरूलाई परमेश्वरले तिनीहरूलाई हटाउनुहुनेछ। दुष्टहरू केही समयको लागि मात्रै सम्पन्न भएको, तर तिनीहरू सबै एक दिन नाश भएर जानेछन्। तर अन्तिममा उसले के भने त हेर्नुहोस् त, 24मा, आफ्नो सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ, मलाई तपाईँको महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ? पृथ्वीमा मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होला, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र भाग हुनुहुन्छ। अनि हामी सबैले भन्नुपर्छ आमेन। अङ्ग्रेजीमा God is my portion and is my strength. कतिवटा अनुवादमा स्ट्रेन्थलाई चाहिँ गड is my rock भनेको छ, मेरो चट्टान हुनुहुन्छ उहाँ, कहिले नडग्ने मेरो चट्टान, मेरो सामर्थ्य हुनुहुन्छ र मेरो भाग हुनुहुन्छ। पोर्सन मेरो भाग, मेरो अंश भनेको नि, यदि परमेश्वर हाम्रो अंश हो भने हामी के डराउनु, किन डराउनु? कहिले दाजुभाइ अंशको बारेमा झगडा भइरहेको हुन्छ, तर परमेश्वर मेरो अंश हुनुहुन्छ। मेरो बुवाले पनि मलाई अंश दिनुभयो, मलाई उतै दिनुभएको छ, त्यो लाल पूर्जा दिनुभएको छ। अब मेरो कर्तव्य हो सबै दाजुभाइलाई बाँड्ने बराबर, तर मेरो बुवाले मेरो घर जमिन चाहिँ कहाँनिर छ देखाउनु चाहिँ भएन। अन्तिममा अस्ति मात्रै गएर हेरेको त पुछारमा रहेछ, मलाई सबभन्दा तल दिनुभएको रहेछ, किनभने मेरो भाइहरूले चाहिँ माथि रोजे अरे, म त बाँडफाँड गर्दा गइनँ। मेरो सोचेँ कि परमेश्वर राज्यमा सेवकाई नै मेरो लागि खेतीपाती सबै कुरा त्यही नै हो। म त्यो जमिन बाबुले दिएको जमिन हेरेर कहाँ म आलु गोडेर बस्न सक्छु त? मलाई परमेश्वर अर्को कामको लागि बोलाएको छ, म आलु गोडेर बस्न सक्छु त? म धान खेती गर्न सक्छु त? भ्याउँदिनँ नि त। अब मेरो भाइहरू को कुन भाइले कमाएर खान्छ, प्रभुलाई महिमा होस्। किनकि परमेश्वर नै हामी परमेश्वर सेवकहरूको लागि चाहिँ उहाँ नै भाग हुनुहुन्छ। तर मेरो बुवाको एउटा ठुलो हृदय हो, उहाँले सबै भाइलाई अंश बाँड्दा हामीलाई पनि बाँड्नु भयो। अनि मैले भने मेरो अंश मेरो भविष्यको मेरो छोराको लागि हो भन्ने। अनि मेरो जो बुवाले दिनुभयो मैले एउटै कुरा भने, यो अंश चाहिँ म चिहान बनाउँछु भने, हाम्रो सन्तानको चिहान। बुवाले जति जमिन दिनुभयो त्यसलाई बारेर चाहिँ भविष्य हाम्रो पुस्ताको लागि चाहिँ चिहान बनाउँछु भनेर छुट्याइरहेको छु। एउटा राम्रो बगैँचा बनाएर चाहिँ चिहान बनाउनु पऱ्यो भन्ने मैले सोचिरहेको छु गाउँमा। किन प्रियहरू, परमेश्वर हाम्रो भाग हुनुहुन्छ, हाम्रो अंश हुनुहुन्छ है। हामीलाई कुनै कुरा चिन्ता गर्नुपर्ने जरुरी छैन। अनि जब यो कुरा उनले बुझ्दछ, आसाफको हृदय फेरि फर्कँदछ। अनि तपाईँले थाहा छ आसाफले कसरी गीत अन्त गरे? आसाफको गीतको अन्त कसरी गरे त? तपाईँको त्यहाँ लेखेर मैले राखिन रहेछु, तर उसले कसरी लेखे त? तर मेरो निम्ति परमेश्वर नजिक रहनु असल छ है। अनि आसाफले त्यहाँबाट गीतलाई अन्त गरे। कहाँबाट सुरु गरेको? परमेश्वर भलो हुनुहुन्छ, तर एउटा समय आयो उनका पाइला झन्डै चिप्लेको। तपाईँ मेरो जीवनमा पनि त्यो चिप्लिने समयहरू आउनेछ। हाम्रो जीवनमा परीक्षाको समयहरू आउनेछ। आर्थिक विषय लिएर हाम्रो हृदयमा बेचैनहरू आउने समयहरू आउनेछ। हाम्रो हृदयमा तिक्तताको कुरा अनुभव गर्ने समयहरू आउनेछ। पैसाको विषय लिएर हाम्रो हृदयहरूमा समस्याहरू आउनेछ, परिवारमा समस्याहरू आउनेछ। र त्यो बेला हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर नै मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। कतिखेर आसाफले यो कुरा बुझ्न सक्यो? जब उनी परमेश्वरको उपस्थितिमा आए। जबसम्म हामी उहाँको सेन्चुरीमा, पवित्र स्थानमा, नजिकतामा हिँड्दैनौँ, तबसम्म हाम्रो जीवनमा यी भौतिक कुराले यति ठुलो स्थान लिन्छ। यही चिन्तामा नै हामी जिन्दगी डुब्दछ। हामी भोलि त्यसको बारेमा हेर्नेछौँ। हाम्रो जीवन कसरी यही कुराको चाहना गर्दा गर्दै हामी मर्दछौँ। अनि त्यसकारण पनि हामीलाई परमेश्वरले बुद्धि दिनुभएको होस्। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। र भरेको अन्तिम सेसन छ, म यहीँबाट फेरि कन्टिन्यू गर्नेछु। प्रभुले यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह। Thank you.